अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मदिन व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद, फ़अऊज़ु बिल्लाहि समील अलीम मिनश शैतानिर रजीम। इन्नहु मन युशरिक बिल्लाहि फ़क़द हर्रमल्लाहु अलैहिल जन्नह व मअवाहुन नार व मा लिज़्ज़ालिमीन मिन अन्सार। आज आदरणीय दर्शकबिन, आज तपाईहरू समक्ष ठुलो शिर्क र सानो शिर्कमा के फरक छ? ठुलो शिर्क भनेको यानी ठुलो बहुदेववाद र सानो बहुदेववाद दुवैमा के फरक छ, त्यसको बारेमा कुरान र हदिसको प्रकाशमा केही कुरा राख्न र भन्न चाहन्छु। र सबै साथीहरू त्यो भिडियोलाई र यो पेजलाई फलो र लाइक गर्नुहोला र अर्को साथीको लागि सेयर पनि गर्नुहोला। तो ठुलो शिर्क, ठुलो बहुदेववाद, ठुलो शिर्क गरेर मान्छे र कुनै साथीको मृत्यु भयो भने धर्मबाट बाहिर हुन्छ। यो ठुलो शिर्क। सानो शिर्कमा धर्मबाट खारिज हुँदैन। यो दुवै फरक हो। हेर्नुस्, ठुलो शिर्क गरेर, ठुलो शिर्क भनेको कबरको पूजा, कबरमाथि सजदा गर्न कारहरू, यो सबै ठुलो शिर्कको श्रेणी र सूचीमा आउँछ। साथीहरूले ठुलो शिर्क गरेर संसारबाट गयो भने, मृत्यु भयो भने, तौबा गरेन, अल्लाहसित माफी मागेन भने, बिना तौबाको मृत्यु भयो भने धर्मबाट खारिज हुन्छ। यो त ठुलो शिर्कको हानि र नोक्सान। तर सानो शिर्क धर्म गरेर मान्छेको मृत्यु भयो भने त्यो मान्छेले ठुलो पाप गरियो तर धर्मबाट खारिज हुँदैन। ठुलो शिर्क, अर्को फरक, ठुलो शिर्क र सानो शिर्कमा के फरक? ठुलो शिर्क गरेर कर्मको विनाश हुन्छ, जुन कारहरू र नेक कामहरू छन् त्यसको विनाश हुन्छ। अल्लाहले कुरानमा भन्नुभएको, वलक़द उहिया इलैका व इलल्लज़ीना मिन क़ब्लिका लइन अशरक्त लयहबतन्न अमलुक वलतकूनन्न मिनल खासिरीन। हे मुहम्मद, निश्चित रूपले तपाईमाथि र तपाईभन्दा पहिला गुज्रिसकेका नबीहरूमाथि वही पठाइएको थियो कि लइन अशरक्त, यदि तिमीले शिर्क गर्यो भने लयहबतन्न अमलुक, तिमीले गरेका सबै कुरा अनिवार्य रूपले व्यर्थ भइहाल्नेछन्। वला तकुनन्न मिनल खासिरीन, र तिमी अवश्य नै घाटामा पर्नेहरू मध्येका हुनेछौ। थाहा भयो, स्पष्ट भयो के ठुलो शिर्क गरेर मानिसहरूको जुन कारहरू छन्, नेक कामहरू छन्, सबै काम नष्ट हुन्छ। बिना तौबा को मृत्यु भयो भने नमाज, रोजा, हज, ज़कात र जति नेक कामहरू र राम्रो कारहरू छन्, जुन काम र कारहरूलाई संसारमा गरेर साथै ठुलो शिर्क गरेर मृत्यु भयो भने त्यो कारहरू काम आउँदैनन्, किनभने ठुलो शिर्कबाट यो सबै कारहरूको विनाश हुन्छ, सबै कारहरू, सबै नेक कामहरू नष्ट हुन सक्छ ठुलो शिर्क गरेर। त्यस्तै सानो शिर्क गरेर अर्को कामहरू र अर्को कारहरू सानो शिर्कबाट नष्ट हुँदैन। अर्को फरक के छ ठुलो र सानो शिर्कमा? हमेशाको लागि, सदाको लागि, सधैँको लागि नरकवासी हुन सक्छन्। जुन व्यक्तिले ठुलो शिर्क गरेर बिना तौबाको मर्यो, मृत्यु भयो भने सदाको लागि उहाँको ठेगाना, त्यो मानिसहरूको ठेगाना नरक हुनेछ। अल्लाहले त्यो व्यक्तिलाई, शिर्क गर्ने, ठुलो शिर्क गर्ने व्यक्तिलाई स्वर्गमा प्रवेश गर्दैन। त्यसको प्रमाण कुरानमा पनि छ। अल्लाहले भन्नुभएको, लक़द कफ़र अल्लज़ीना क़ालू इन्नल्लाह हुवल मसीह इब्नु मरियम वक़ाल मसीह या बनी इसराईल अअबुदुल्लाह रब्बी व रब्बकुम इन्नहु मन युश्रिक बिल्लाह फ़क़द हर्रमल्लाहु अलैहिल जन्नह व मअवाहुन नार व मा लिज़्ज़ालिमीन मिन अन्सार। अल्लाहले भन्नुभएको, तिनीहरू निसन्देह काफिर हुन् जसले भन्दछन् कि मरियमका छोरा ईसा मसीह अल्लाह हुन्। कतिपय मान्छे क्रिस्चियनहरूमा त्यही आस्था छन् के क्रिस्चियनहरूले त्यही आस्था राखेको ईसा मसीहको बारेमा के मरियमका छोरा ईसा मसीह अल्लाह हुन्। त्यो आस्था राखेर मान्छे कुफ्र गर्छ। जबकि मसीहले वक़ाल अल मसीह या बनी इसराईल अअबुदुल्लाह रब्बी व रब्बकुम, जबकि मसीहले यो भन्दै गर्दथे कि हे बनी इसराइल उअबुदुल्लाह रब्बी व रब्बकुम, अल्लाहकै उपासना गर, पूजा गर, जो कि मेरो पनि पालनकर्ता हो र तिम्रो पनि। इन्नहु मन युश्रिक बिल्लाह फ़क़द हर्रमल्लाहु अलैहिल जन्नह। जानिराख कि जसले अल्लाहसँग साझेदार ठहराउँछ, शिर्क गर्छ, अल्लाहले उसको लागि स्वर्गमा प्रवेश हराम निषेध गरिदिएको छ। वमा लिज़्ज़ालिमीन मिन अन्सार, र उसको वासस्थान ठेकाना नरक हुनेछन्। थाहा भयो कि जुन व्यक्ति ठुलो शिर्क गरेर बिना तौबाको मर्यो, मृत्यु भयो भने ठेकाना नरक हुन्छ, स्वर्गमा जाँदैन। तर सानो शिर्कमा त्यस्तै हुँदैन कि मान्छेले सानो शिर्क गरेर संसारबाट बिना तौबाको मर्यो भने, मृत्यु भयो, अल्लाहले चाहेर क्षमा गरिदिन्छ। न तर जुन ठुलो पापहरू छन्, जुन ठुलो पापहरूलाई गरेर संसारबाट मृत्यु भयो गयो, त्यो ठुलो पापहरूको सूचीमा ठुलो शिर्क छैन भने अल्लाहले चाहेर माफ गरिदिन्छ वा नरकमा हालेर यातना दिएर फेरि नरकबाट निकालेर स्वर्गमा राख्छ। ठुलो शिर्क बारेमा हामीहरूले ज्ञान छँदैछन्। कबरको पूजा, कबरमाथि सजदा गर्न, कबरवालालाई पुकार्न, अल्लाहको जुन शक्तिहरू छन्, जुन पावरहरू छन्, त्यो पावरहरू अर्को मानिसमा, अर्को व्यक्तिमा मान्न त्यो पनि ठुलो शिर्क हो। तर स्यानो शिर्क जस्तै तावीज र जन्तर झुन्ड्याउन त्यो स्यानो शिर्कको सूचीमा आउँछ। अल्लाहको नबी मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको मन अल्लका तमीमतन फकद अशरक, जसले तावीज र जन्तर झुन्ड्यायो त्यो व्यक्तिले शिर्क गरेको छ। मन अल्लका तमीमतन फकद अशरक। त्यस्तै स्यानो शिर्क मान्छे कुनै व्यक्ति पूजा आराधना र उपासना गर्छन् अल्लाहको लागि, तर मनमा यो सोच राखेर के म राम्रोसँग नमाज पढ्दछु, समाजमा सोसाइटीमा मेरो चर्चा होस्, त्यसको लागि मान्छेले पूजा उपासना गर्छ र अर्को नेक कामहरू गर्छन्, मात्र अल्लाहको लागि होइन, समाज र सोसाइटीमा इज्जत प्रतिष्ठा पाउनुको लागि गर्छ भने त्यो स्यानो शिर्कको सूचीमा आउँछ। कुनै कारहरू देखाउनुको लागि अल्लाहको लागि होइन, त्यो स्यानो शिर्कको सूचीमा आउँछ। त्यसै कारणले हामी सबैले जुन कारहरू छन्, राम्रो कारहरू, इबादतहरू र पूजा उपासनाहरू मात्र अल्लाहका लागि नै गर्नुपर्छ, त्योलाई नै एक इखलास भन्छ के। अर्को ठुलो शिर्क र स्यानो शिर्कमा के फरक छ? सरकारको लागि उसको ज्यान र माल हलाल, यदि प्रमाण भेटियो के उसले ठुलो शिर्क गरियो। त्यस्तै यदि त्यति नै मरियो, यानि मान्छे ठुलो शिर्क गरेर मरियो, तौबा गरेन भने कुनै माफी छैन, त्यो व्यक्तिलाई माफी छैन भने। किनभने अल्लाहले भन्नुभएको इन्नल्लाह ला यगफिरु अन युशरका बिही व यगफिरु मा दुन जालिका लिमन यशा। अल्लाहले स्पष्ट रूपमा भन्नुभएको कि इन्नल्लाह ला यगफिरु अन युशरका बिही, निसन्देह अल्लाह आफ्नो साझेदार बनाउनेलाई क्षमा गर्ने छैन। स्पष्ट रूपमा अल्लाहले भन्नुभएको जुन व्यक्ति शिर्क गरेर मर्यो बिना तौबाको, अल्लाहले भन्नुभएको इन्नल्लाह ला यगफिरु अन युशरका बिही, निसन्देह कुनै सन्देह छैन, अल्लाह आफ्नो साझेदार बनाउनेलाई क्षमा गर्ने छैन। वयगफिर मा दुन जालिका लिमन यशा, र उस बाहेक अन्य जसलाई चाहन्छ माफ गरिदिन्छ। शिर्क बाहेक अर्को पाप गर्छ भने तर शिर्क गरेन, अर्को ठुलो पाप पनि गर्यो, अल्लाह चाहेर माफ गरिदिन्छ, तर शिर्कलाई कदापि माफ गर्दैन। वमन युशरिक बिल्लाह फक़द इफ्तरा इस्मन अज़ीमा, र जसले उसँग अल्लाहसँग कसैको साझेदारी ठहराउँछ त्यसले जघन्य अपराध गर्दछ। तर स्यानो शिर्क गरेर मृत्यु भयो, ठुलो शिर्क होइन, स्यानो शिर्क गरेर अल्लाहले चाहेर माफ गरिदिन्छ। त्यस्तै यदि शिर्क गरेर, ठुलो शिर्क गरेर यदि तौबा गरियो भने अल्लाह तालाले माफ गरिदिनु हुन्छ, तर यानि तौबाबाट ठुलो शिर्क पनि माफ हुन्छ। तर दुईटा कुरा भन्दा पहिला तौबा गरोस्। पश्चिमबाट सूर्य उदय हुने अघि नै, यो पश्चिमबाट सूर्य उदय हुन त्यो कयामतको जुन निशानीहरू छन् जसमध्ये एउटा निशानी, ठुलो निशानी त्यो पनि हो कि अल्लाहले पश्चिमबाट सूर्यलाई उदय गर्छ के उदाउँछ। त्यो भन्दा अघि नै तौबा गर्नुपर्छ। त्यस्तै मृत्यु समयमा ज्यान जाँदैछ त्यो बेला मान्छेले तौबा गर्छ, त्यो तौबा र क्षमा स्वीकार हुँदैन। किनभने अल्लाहले भन्नुभएको वलैसति तौबतु लिल्लज़ीना यामलून सय्यिआत हत्ता इज़ा हदर अहदुहुमुल मौत क़ाल इन्नी तुब्तुल आन वलल्लज़ीना यमूतून वहुम कुफ्फार उलाइका आतदना लहुम अज़ाबन अलीमा। अल्लाहले भन्नुभएको र यस्ता मानिसहरूको तौबा स्वीकार हुँदैन जसले दुष्कर्म गर्दछन्, हत्ता इज़ा हदर अहदुहुमुल मौत, यहाँसम्म कि जब तिनीहरूमध्ये कसैको मृत्यु भइदिन्छ अनि भन्दछन्, मृत्यु बेला भन्दछन् कि म तौबा गर्दछु, इन्नी तुब्तुल अल-आन, म तौबा गर्दछु। अल्लाहले मृत्यु बेला र मृत्यु समय तौबा कुनै मान्छेले तौबा गर्छ त्यो तौबा अस्वीकार हुन्छ, स्वीकार हुँदैन। वलल्लज़ीना यमूतून हुम कुफ्फार, अल्लाहले अगाडि भन्नुभएको न त उनको तौबा स्वीकार हुनेछ जो कुफ्रको अवस्थामा मर्दछन्। अल्लाहले भन्नुभएको उलाइका आतदना लहुम अज़ाबन अलीमा, यी नै मानिसहरूका लागि हामीले कष्टदायक सजाय तयार गरिसकेका छौँ। स्पष्ट भयो कि मृत्यु अघि नै तौबा गर्नुपर्छ। मान्छेले कहिले मर्छ हामीहरूमध्ये कसैलाई थाहा छैन, अल्लाह बाहेक कसैलाई थाहा छैन। त्यसै कारणले तौबा गर्नुको बारेमा हामी सबैले छिटो गर्नु पर्यो के। र सानो शिर्कको बारेमा त्यो पनि ध्यान राख्नुपर्छ कि सानो शिर्कको हरेक त्यो काम, सानो शिर्कको परिभाषाको बारेमा यो कुरा जानु कि हरेक त्यो काम जसलाई शरीयत शिर्क वा कुफ्र भनेको छ त्यो शिर्कको सानो शिर्कको सूचीमा आउँछ र त्यसलाई अलद्वारा खास गरेको छैन त त्यो सानो शिर्क हो जसमाथि ठुलो शिर्कको कुनै प्रमाण नहोस्। तो यो सानो र ठुलो शिर्कमा के के फरक आउँछ त्यसको बारेमा मैले कुरान र हदिसको प्रकाशमा कुराकानी गरिसके। अल्लाहसित प्रार्थना छ कि अल्लाह हामी सबै साथीहरूलाई ठुलो शिर्क र सानो शिर्कबाट बचाओस् र हामी सबैको ठेकाना स्वर्ग बनाओस्। आमीन। वाखिरु दवाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।